तत्कालीन एमाले र माओवादी बीच एकीकरणका क्रममा भएको गोप्य सहमति सार्वजनिक भएसँगै नेताहरू विभाजित बनेका हुन्। एकीकरणको सहमति कार्यान्वयन हुनुपर्ने र अध्यक्ष पुष्पकमल दाहालले सरकारको नेतृत्व गर्नुपर्नेमा केही नेता उभिएका छन्। अध्यक्ष दाहाल स्वयंले केही दिनअघि सहमति कार्यान्वयनको पक्षमा अभिव्यक्ति दिनुभएपछि यसले नयाँ तरङ्ग ल्याएको छ। तर केही नेता भने सरकार परिवर्तनको विपक्षमा देखिएका छन्।
अहिले नै सत्ता चाहिँ परिवर्तन हुनुपर्छ, अहिले नै पालैपालो प्रधानमन्त्री बन्नुपर्छ भन्ने ढङ्गले लबिङ गर्ने, बहस गर्ने, सार्वजनिक रूपमा यी कुरा ल्याउने कुराले जनतामा मेसेज जाँदैन। किनभने केही गरी सरकारको बारेमा सोच्नुपर्ने अथवा भोलि भूमिकाको बारेमा कुरा गर्नुपर्ने कमसेकम अर्को 1.5-2 वर्ष पछाडि पो छ बहस गर्नुपर्ने हो र अहिलेदेखि नै बहसको गर्ने बेला चाहिँ भएको जस्तो लाग्दैन मलाई।
एकीकरणका क्रममा समानता र समान अवधिका आधारमा आवश्यकता अनुरूप दुवै अध्यक्षले सरकारको नेतृत्व गर्ने विषय सहमतिको 4 नम्बर बुँदामा समेटिएको छ। सहमति कार्यान्वयन गराउने पक्षमा तत्कालीन एमालेकै शीर्ष नेता पनि उभिएका छन्। विधान, विधि, पद्धति, मापदण्ड र सहमतिको संस्कार बस्नुपर्ने नेताहरूको धारणा छ।
सरकारमा नेतृत्व गर्नुभएका नेताहरूले चाहिँ सरकारमा रहेर पार्टी काम गर्ने, पार्टीको स्पिरिट अनुसार राज्यको सञ्चालन गर्ने, सरकारमा नभएकाहरूले पार्टीको अरू बाँकी पार्टी सञ्चालनको काम गर्ने। हामीले चाहिँ पार्टीभित्र त हामीले विधानमै एउटा भनेका छौँ कि एक व्यक्ति एक पद हुनेछ भनेर हामीले भनिसकेका छौँ, विधानमा लेखिसकेका छौँ।
आलोपालो सरकार सञ्चालन गर्ने विषयमा नेताहरूबीच मतभेद मात्रै होइन, पार्टी फुट्न सक्ने अभिव्यक्ति समेत आएका छन्। तर सरकार हस्तान्तरणको विषय शीर्ष नेतृत्व बीचको सहमतिमै हुनेमा पनि नेता कार्यकर्ता आशावादी देखिन्छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।